इजरायलको दक्षिण भागमा पर्ने एउटा सुन्दर गाउँ छ जसको नाउँ हो किबुज। यो ठाउँ इजरायलको सुन्दर भूमिमा रहेको एउटा सानो गाउँ हो। शान्त, हरियो र रमाइलो। किबुज हिब्रू शब्द हो जसको अर्थ हुन्छ सामूहिक बसोबास वा साझा बस्ती। यो इजरायलमा देखिने एउटा सामूहिक कृषि र सामाजिक समुदाय हो जहाँ सबै सदस्यहरूले काम, उत्पादन, सम्पत्ति र लाभ साझा गर्छन्। किबुज प्रणालीको सुरुवात सन् 1909 मा भएको थियो। यसलाई यहुदी आप्रवासीहरूले पवित्र भूमिमा अथवा आफ्नो भूमिमा फर्किएर कृषि र श्रम मार्फत देश पुनर्निर्माण गर्ने उद्देश्यले सुरु गरेका थिए। पहिलो पुस्ताका किबुजीहरूले समाजवाद र यहुदी पुनर्स्थापनमा गहिरो विश्वास राख्दथे। तर सन् 2023 अक्टोबर 7 को बिहान हमास आतंकवादीहरूले सिमाना तोडे र निर्दोष मानिसहरूलाई निशाना बनाए। किबुजहरूको त्यो बाटो जहाँ कहिले हिंसा प्रवेश गर्न नसक्ने विश्वास थियो, तर अक्टोबर 7 तारिकको दिनमा यो ठाउँ रगतले रङ्गियो। किबुजीहरूको उद्देश्य नै हिंसालाई त्यागेर सबैजनासँग मित्रभावमा बसोबास गर्नु हो, तर उनीहरूको जीवनमा यति धेरै विनाश होला भन्ने उनीहरूले सोचेका पनि थिएनन्।
अहिले चाहिँ हामी किबुज आलोमिममा छौँ र हामीले अति नै हाम्रो लागि चाहिँ दुःख लाग्दो ठाउँ पनि हो र हामी चाहिँ हाम्रो दाजुहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो ठाउँमा चाहिँ आउनु चाहिँ हाम्रो लागि चाहिँ हाम्रो लागि असम्भव थियो, तर उहाँहरूको प्रयासले गर्दाखेरि यो आलोमिम होइन, आलोमिममा हजुर, किबुज आलोमिममा, अब हामीलाई त राम्रोसँग प्रोनाउन्स गर्न पनि आउँदैन यो ठाउँ।
हजुर, आलुमिम।
यो ठाउँमा चाहिँ आउने, यसभित्र प्रवेश गर्ने अवसर हामीले पाएका छौँ। र यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ अक्टोबर 7 तारिकको दिन सन् 2023 बिहानै सबातको दिन, शनिबारको दिन सबैजना यो ठाउँमा होइन सुकोत मनाइरहेका थिए, सबात मनाइरहेका थिए।
सुकोत पहिलो दिन
हाम्रा नेपाली केही युवाहरू पनि G2G programme अन्तर्गत चाहिँ यहाँ आउनुभएको थियो र उहाँहरू आएको धेरै समय भएको थिएन है, लगभग 2 महिना, 3 महिना, 6 महिना ए है,
भएको थिएन हजुर। होइन होइन, महिना पनि भएको थिएन। तलब आउने बेला भएको थियो बिचराहरूको।
लगभग
ए हजुर, लगभग 1 महिना पनि पुगेको थिएन भनौँ न होइन,
त्यस्तै 30-35 दिन भनौँ न, लगभग त्यो एक्ज्याक्टली भन्ने बेलामा 35-40 दिनको भित्रको कुरा।
30-35 दिन।
उहाँहरू नयाँ हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा थिएन के हो कसो हो भनेर। अनि यो गाजा नजिकै छ भनेर अब उहाँहरूले देख्नु भएको थियो, सुन्नु भएको थियो होला, तर जुन द्वन्द्वकाल घटित हुने क्रममा उहाँहरूलाई कुनै पनि कुराको ज्ञान थिएन।
त्यो पनि थाहा थिएन कतिजनालाई, ज्ञान र चेतना भएन यो ठाउँको बारेमा।
हजुर।
एउटा युवा व्यक्ति, साहसी व्यक्ति यो ठाउँबाट चाहिँ उहाँलाई चाहिँ बन्दी बनाएर लगिएको पनि थियो होइन, हमासले चाहिँ बन्दी बनाएर लग्यो।
हजुर हजुर।
अति नै दुःख लागेको छ। हामी चाहिँ भिजिट गर्न मात्रै आएका हौँ र हाम्रो उद्देश्य चाहिँ अरू केही पनि होइन, हाम्रो उद्देश्य कसैलाई चोट पुर्याउन चाहिँ होइन, कसैको हृदय पनि नदुखोस्, तर हामी त्यो ठाउँ मात्रै देखाउँछौँ र हामीले त हाम्रा प्रिय व्यक्तिहरूलाई, हाम्रो परिवार, आफन्तजनहरूलाई हामीले गुमाएका छौँ। यो कुरा चाहिँ सजिलो कुरा होइन। वरिपरि हामी हेर्न सक्छौँ, यहाँ हेर्दा कस्तो राम्रो देखिन्छ होइन यो ठाउँ, के कति राम्रो ठाउँ।
हजुर, किबुज।
यहाँ विशेष खेतीहरू हुन्छ, यहाँ
हजुर, यहाँ चाहिँ खेतीहरू, यहाँ चाहिँ कट्टर यहुदीहरू बस्ने ठाउँ हो यो।
र
कट्टर यहुदी बस्ने है।
हजुर, त्यही भएर सबातको दिन गेट बन्द भएको।
ए त्यो गेटै तोडेर आयो उनीहरू चाहिँ।
होइन, उनीहरू यताबाट आएको।
ए पछाडिबाट, ए अगाडिबाट, यताबाट होइन।
पछाडिबाट अगाडिबाट होइन, अगाडि भनेको चाहिँ इजरायली भूमि पर्छ, पछाडिबाट आउने बेलामा चाहिँ अब जङ्गलको बाटो पर्ने भएको कारणले उनीहरूलाई नजिक परेको र उनीहरूको हजुर जङ्गल हुँदै या अनि कुनै पनि हाइवे टच नगरिकन चोरबाट आएको भनौँ, हाम्रो भनाइमा चोरबाट आएको कारणले गर्दाखेरि सबैजना अनभिज्ञ भएको कारणले गर्दाखेरि यो ठुलो घटना घट्न गयो र हाम्रो नेपाली दाजुभाइहरू त्यही घटनामा अब दुःखद समय परिआयो त्यो बेलामा।
अँ अँ जङ्गल हुँदै आए।
र बचावको कार्यक्रम पनि त्यति बेला तुरुन्त सहज तरिकाले गर्न सकिएन, भएन।
भएन।
र सब्बातको दिन त्यहीमाथि पनि चाडको पहिलो दिन भएको कारणले गर्दाखेरि र इजरायलको जुन कानुन छ, जुन सब्बातमा गाडी नचल्ने भन्ने कुरामा, त्यसले गर्दाखेरि पनि अलिकति असर परेको जस्तो लाग्छ। किन भन्नाले त्यो बेलामा बचाव कार्यक्रम गरेको भए हाम्रो दाजुभाइहरू अब त्यस्तो विभत्स तरिकाले मृत्यु अँगाल्नु पर्थेन।
पर्थेन होला।
त्यस्तै हो, अब कानुन आफ्नो आफ्नो देशको हुन्छ, समय आफ्नो आफ्नो हुन्छ। अब इजरायल जस्तो भूमिमा के भएको कस्तो भएको भन्ने कुरामा हामीले जानेको थोरै जानकारी तपाईँहरूलाई समक्ष राख्नको लागि हामी अहिले यहाँ भ्रमणमा आइरहेका छौँ। र
यस्तो पनि लाग्छ यो ठाउँमा हिँड्दै गर्दाखेरि चाहिँ यहाँनिर यो ठाउँै रोइरहेको छ भन्ने चाहिँ हामीलाई अनुभूति भइरहेछ कि होइन आज कस्तो
यो हाम्रो नेपालीलाई मात्र होइन, समग्र मनुष्य जातिहरूलाई जुन हुनु नपर्ने कुरा, जुन द्वन्द्व, जुन लडाइँ झगडाले गर्दाखेरि अहिलेसम्म कुनै पनि देशलाई राम्रो भएको छैन, कुनै पनि व्यक्तिलाई राम्रो भएको छैन। र विदेशबाट आएर रोजगारीको सिलसिलामा या पढाइको सिलसिलामा आएको आफ्नो बालबच्चाहरू गुमाउनलाई कसैलाई पनि रहर त हुँदैन, चाहना हुँदैन। र पनि भएको कारणले गर्दा हामी नेपाली मात्र होइन, समग्र विश्व नै यो घटनाले शोकाकुल भएको छ, दुखित भएको छ। अनि इजरायलीको जति पनि सुरक्षा प्रविधि छ त्यसमा शङ्का उठाएको छ यो कारणले गर्दा।
प्रश्नहरू पनि धेरै छ होइन। अब हामी हिँड्दै जानेछौँ
कति ब्लडहरू बग्यो यो ठाउँमा अहिले इजरायल हाम्रो 10 जना नेपाली भाइको पनि हो, अनि त्यसपछि इजरायलीहरूको पनि कतिको छोरा कतिको छोरी, कस्तो कस्तो आर्मीहरू,
है। रगत बग्यो। अनि अरू देशका इजरायली, यहुदी, अरू देश के थाइल्यान्डको, म्यानमारको पनि थियो अरे भन्ने चाहिँ मैले सुनेको हो होइन।
भर्खरका केटाहरू आर्मीहरू
त्यही त
अनि यसै ठाउँबाट थाइल्यान्डी स्टुडेन्टहरूलाई पनि किडन्याप गरेर लिएर गएको थियो। तर त्यो बेलामा तुरुन्तै 7 दिनभित्रमा थाइल्यान्डी सरकारले हमासको लिडरहरू या कतारको लिडरहरूसँग कुरा गरेर त्यसपछि यहाँबाट छुटाउन सकेको थियो। र हाम्रो विपिन जोशीको बारेमा अब अनभिज्ञ भएको कारणले या हाम्रो देशको कानुन भनौँ त्यो त्यति धेरै सक्रिय नभएको कारणले गर्दाखेरि भाइले प्राण त्याग्नु पर्यो। त्यसमा अलिकति दुःख लाग्छ हामीलाई।
है। त्यही उता त्यही त्यो बम पड्काइरहेको आवाज चाहिँ उता यिनीहरूले हानेको, आक्रमण गरे।
इजरायलले हानेको, उनीहरूले त हान्ने अब त छैन, उनीहरूले हान्न सक्दैनन्, इजरायलले हान्छ।
ए छैन है,
इजरायलले, यो त अहिले आवाजै आएको छैन, यहाँ त धेरै ठुलो आवाज आउँछ, यो त केही पनि होइन।
अझै ठुलो आवाज आउँछ।
अब मैले चाहिँ धेरै एक्सपिरियन्स भोगिसकेको भएको भएर, किनकि धेरै लडाइँहरू मैले झेलिसकेको छु इजरायलको।
यहाँ तपाईँ त फेरि 2000 कतिमा आउनुभयो इजरायलमा?
हजुर, 2006मा आएको, त्यति बेर इजरायलले लेबननसँग लड्दै थियो, त्यसपछि 7मा लड्यो गाजासँग, हमाससँग, त्यसपछि 2014मा लड्यो।
6मा आउनु।
मलाई चाहिँ 2014को जुन एक्सपिरियन्स थियो इजरायलको, मलाई थाहा हुन्छ कि इजरायलको बम कुन कस्तो हुन्छ भनेर। जब इजरायलले हान्छ नि त्यति बेर मलाई थाहा भइन्छ यो चाहिँ इजरायली आर्मीले हानेको हो भन्ने मलाई थाहा भइहाल्छ।
ए ए है।
त्यति एक्सपिरियन्स छ, किनकि धेरै लडाइँमा म पनि धेरै वर्षदेखि यो लडाइँहरू देख्दै एक्सपिरियन्स गर्दै आएको भएर त्यो दिन पनि मसँग 8 जना भाइहरू थिए, स्टुडेन्ट भाइहरू। बिहानको 6 बजे जब हमासले 5000 रोकेट सेन्ड गर्यो यतातिर, मैले चाहिँ भाइहरूलाई भने चिन्ता नगर, यो रोकेटहरू हानेको हाम्रो आइरन डोमले चाहिँ तिनीहरूलाई बचाउँछ हामीलाई।
बचाउँछ अथवा त्यो ब्याग त्यही आकाशमै त्यसलाई चाहिँ उ गराइदिन्छ।
हजुर हजुर, त्यो गर्यो पनि एकदमै राम्रो थियो। तर पछि आतङ्कवादीहरू घुसिसकेको रहेछन् इजरायलभित्र। तर त्यसपछि बेलुकाको जब लडाइँ स्टार्ट भयो नि, भाइहरू चाहिँ बङ्करभित्रबाट, तलको अन्डरग्राउन्ड बङ्करभित्रबाट बाहिर निस्किन मानेनन्, किनकि उनीहरूलाई थाहा भइसकेको थियो कि आलुमिममा 10 जना चाहिँ बितिसके भनेर। अनि उनीहरू एकदम डराएको थिए।
ए हजुर हजुर, डराए नेपाली युवाहरू डराए।
अनि मैले उनीहरूलाई भने तिमीहरू नडराऊ, म छु, मलाई थाहा छ एकछिनमै आर्मीले कन्ट्रोल गर्छ, किनकि इजरायली आर्मीहरू धेरै स्ट्रङ छ।
तपाईँहरू बिहानैदेखि त्यो भनौँ न अब हिँड्दै कुरा गरौँ होइन, तपाईँहरू जब त्यो आक्रमण भइरहेको सुन्न साथ बङ्करमा जानुभयो सबैजना?
सबैलाई मैले तानिहालेँ बङ्करतिर। अनि हजुर हजुर, एक्ज्याक्टली।
तपाईँ त्यो बस्नुभएको ठाउँतिर पनि अहिले हामी जान्छौँ है।
त्यो ठाउँभित्र जान्छौँ। अनि यहाँ चाहिँ त्यो बेलामा कतिजना नेपालीहरू युवाहरू थिए, विद्यार्थीहरू थिए भन्ने केही तपाईँलाई थाहा छ?
मसँग चाहिँ 8 जना थिए भाइहरू।
यहाँ चाहिँ अहिले हामी जुन ठाउँमा आएका छौँ यहाँ चाहिँ
यहाँ चाहिँ मलाई थाहा छैन, 16 जना जति थिए भनेको सुनेको छु मैले।
हजुर 16जनामा चाहिँ 11जनाको भनौँ न विपिन जोशी सहित 11जनाको चाहिँ मृत्यु भयो भनेपछि चाहिँ बाँकी 4जना
हजुर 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 हजुर, 4 जना चाहिँ नेपाल फर्किए कि
फर्किनु भयो। उहाँहरूमध्ये 2जना त अझ आक्रमणमा पर्नु पनि भयो होइन, अनि उहाँहरू घाइते हुनुभयो होइन, उहाँको उपचार पनि भइराखेको छ भन्ने पनि हामीले सुनेका छौँ होइन।
यतै हुनुहुन्छ भन्ने सुने। हजुर, सुनेको छु मैले। हजुर, मैले सुनेको हो।
यो उद्योग चाहिँ चलिरहेको हो उसो भए युद्ध पछाडि पनि उद्योग हो के हो?
हजुर, यो गाई फार्म हो।
यो चाहिँ गाई पालन जस्तो लाग्यो, यता साइड चाहिँ गाई फार्म छ त्यहाँ चाहिँ। यो चाहिँ पुरै कृषि गर्ने एरिया चाहिँ छ यो इजरायलको। र यहाँ चाहिँ विभिन्न देशहरूबाट युवाहरूलाई चाहिँ अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत चाहिँ यहाँ ल्याइन्छ होइन, यो ठाउँहरूमा।
हजुर, यहाँ अब यो पुरै एरियामा
यहाँ चाहिँ काम गर्नुपर्छ, सिक्नुपर्छ।
अहिले फेरि स्टार्ट भए स्टुडेन्टहरू आउन अहिले स्टार्ट भइसक्यो।
फेरि सुरु भएको छ। अनि अब तपाईँ अब हुन त अब तपाईँ त्योसँग तपाईँ पनि अलिकति रिलेटेड हुनुहुन्छ होइन, तपाईँले हेर्दाखेरि चाहिँ अब पहिलाको अवस्थामा चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ पहिला जस्तै उत्साह साथमा चाहिँ विभिन्न देशहरूबाट स्टुडेन्टहरू यो अब पनि आउँछन् भन्ने लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
आउँछन् आउँछन्, किनकि इजरायल भनेको एकदम स्ट्रङ देश हो।
आउँछन्।
हमासलाई उनीहरूले 2 दिनमै सिध्याइदिएका हुन्, तर पनि अब मान्छेहरू धेरै मर्छन् भनेर चाहिँ आइडिएफ, इजरायल डिफेन्स फोर्सले चाहिँ सकेसम्म मान्छेहरू, आम मान्छेहरू नमरुन् भनेर मात्रै उनीहरूले धेरै लङ टाइम लिएको हो।
फोर्स लिएको बिस्तारै बिस्तारै उनीहरूले नाश उ गर्ने
हजुर, होइन भने त यदि चाहन्थे भने इजरायली आर्मीले 2 दिनमै गाजालाई सिध्याउँथे। मलाई थाहा छ इजरायली आर्मी भनेको के हो।
है
I think Israeli army are the most strong army in the world.
है। हो, इन्टेलिजेन्स पनि त्यति नै राम्रो छ उनीहरूको।
मेरो एक्सपिरियन्समा चाहिँ, म पनि 3 महिना आर्मीमा गएको मान्छे हो।
यहीँ इजरायलमै।
हजुर, अनि मेरो एक्सपिरियन्समा चाहिँ इजरायलको आर्मीहरू चाहिँ एकदमै बेस्ट आर्मी।
है।
हमास, हिजबल्ला यिनीहरू त केही पनि होइन यिनीहरूको अगाडि। तर यिनीहरूले चाहिँ के चाहन्छन् भने सकेसम्म आमलाई नमारौँ, सकेसम्म राम्रोसँगले हामीले लडौँ भनेर मात्रै यो।
पब्लिकहरू नमारिउन्, बालबालिकाहरू नमारिउन्, वृद्धहरू नमारिउन् होइन, त्यो त कुनै पनि व्यक्तिले त्यो कुरा चाहिँ चाहँदैन।
हजुर, एक्ज्याक्टली। इजरायलको आर्मीले चाहिँ सकेसम्म आमहरूलाई मार्दैन उसले।
इजरायल सकेसम्म चाहिँ। दर्शकवृन्द, अहिले म एकदमै महत्त्वपूर्ण ठाउँमा उभिएको छु। किबुज आलोमिम भन्ने ठाउँमा म आएको छु। जुन ठाउँमा म उभिरहेको छु यसै ठाउँमा हाम्रा नेपाली युवाहरू चाहिँ अक्टोबर 7 तारिक सन् 2023 को दिनमा चाहिँ आक्रमणमा पर्नुभएको थियो। र अहिले चाहिँ यो बङ्कर हो, यो चाहिँ यसरी भत्काइएको छ, एउटा घरै थियो यो, तर अहिले यो भत्काइएको छ। यसै ठाउँमा जब हामी सबैलाई थाहा छ नेपाली युवाहरू यहाँ चाहिँ अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत यहाँ आउनुभएको थियो। उहाँहरू आएको धेरै लामो समय पनि भएको थिएन। एकदमै दुःखलाग्दो ठाउँमा म आज उभिरहेको छु। र जब अक्टोबर 7 तारिक बिहानै यहाँ चाहिँ विभिन्न हमास आतङ्कवादीहरूले चाहिँ आक्रमण गर्न थाले अनि हाम्रा नेपाली युवाहरू यहाँ चाहिँ सुरक्षित स्थानमा बस्नको लागि बङ्करभित्र आउनुभयो। हामीलाई थाहा छ जब यहाँनिर चाहिँ ग्रेनेड फालिएको थियो, विपिन जोशीले त्यसलाई बाहिर फाल्नुभयो। अनि हामी नेपाली हौँ, हामीलाई नमार्नुहोस् भन्दाखेरि पनि यहाँभित्र चाहिँ 11 जना अथवा 10 जना नेपाली युवाहरूको मृत्यु भयो यो ठाउँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विपिन जोशीको फोटो पनि राखिएको छ। र यो कुरा गरिरहँदाखेरि हामी नेपालीहरूलाई चाहिँ एकदमै दुःख लाग्दो कुरा पनि हो र मलाई इजरायल प्रवेश गर्न साथ यो ठाउँमा चाहिँ आउने धेरै इच्छा थियो। र अझै यसको बारेमा डिटेल चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्छ जसले हामीलाई यहाँ आउनको लागि सबै अवसरहरू मिलाइदिनु भएको थियो, उहाँसँग म कुराकानी गर्न चाहन्छु। र यसै ठाउँबाट चाहिँ विपिन जोशीलाई बन्धक बनाएर पनि अथवा लगिएको थियो, गाजामा लगिएको थियो। दाजु, फेरि पनि हामी कुराकानी गरौँ न यो ठाउँको बारेमा हजुरले अलिकति बताइदिनुहोस् न, त्यो दिन के भएको थियो?
हजुर। ए,
तपाईँहरू त यतै हुनुहुन्थ्यो होइन त्यति बेलामा?
हामी यतै थियौँ।
हजुर।
खास अक्टोबर 7मा पहिलोचोटि चाहिँ अलार्म बज्नु थाल्यो। हर किबुजमा जति पनि बस्ने जो पनि यहीँको के अरे मानिस होस् या बाहिर नेपालीहरू होस् या थाइल्यान्डी होस्, सबै अब अलार्म बजेपछि हामी कुद्नुपर्छ के अरे बङ्करमा। बङ्करमा गइएन भने कहिलेकाहीँ के अरे रकेट झऱ्यो भनेदेखि रकेटले मान्छे मार्नु पनि सक्छ, के पनि गर्नु सक्छ।
यतापट्टि जाउँ हामी। मार्न पनि सक्छ भनेर अलार्म बज्न साथ त्यो बङ्करभित्र जाने चाहिँ नियम छ।
हजुर, नियम छ। अनि अब बिहान अलार्म बजिसकेपछि हामी कुद्नु थाल्यौँ। हामीलाई पहिलोचोटि चाहिँ केही थाहा भएन कि यहाँनिर अब के अरे म यहाँभन्दा 20 मिनट लाग्छ गाडीमा जाँदाखेरि त्यो ठाउँमा थिएँ।
हजुर पनि यही ठाउँमा हुनुहुन्थ्यो?
किन म बसेको ठाउँ चाहिँ किबुज निरोज भन्छ। त्यहाँबाट पनि मान्छे किडन्याप गरेको 78 किडन्याप गरेर लगेको थियो।
बच्चाहरू
अहिले 78मा कति 63 मऱ्यो, अरू बाँचेर आयो। यहाँ चाहिँ खास के हो भनेदेखि विपिन भाइहरू भनौँ न स्टुडेन्टहरू जहिले पनि अब एक वर्षको लागि आएको हुन्छ, उनीहरूको लागि चाहिँ अब हर किबुजमा या त कुनै ठाउँमा भनौँ न लिएर राखेको हुन्छ। उनीहरूले काम पनि सिकोस् कृषिमा, अनि काम पनि पैसा पनि कमाओस् भनेर यहाँको गभर्मेन्टले लगाइदिएको छ।
कमाओस् भनेर।
अनि यहाँनिर चाहिँ अब 16-17 जना कति थियो त्यो त मलाई थाहा भएन। खास चाहिँ भएको के हो भनेदेखि यहाँ विपिन भाइ यहाँनिर थियो, अनि उसको साथीहरू, अनि अब अलार्म बज्ने बित्तिकै भित्र गयो। अनि 7:15 10मा त यहाँनिर के अरे आइपुगिहाल्यो टेरोरिस्टहरू, आतङ्कवादीहरू।
उनीहरू कुन साइडबाट आए?
यहाँबाट यिनीहरू अगाडिपट्टिबाट आएको, यहाँनिर 3 किलोमिटर हजुर मिटर गाजा पर्छ।
यो यताबाट यता? हजुर, यहाँबाट कति 3 किलोमिटर चाहिँ गाजा पर्छ, गाजाको क्षेत्र।
अनि अब उनीहरूलाई पनि भनौँ न अब यहाँनिर साथीहरूसँग बिहान उठेर अब काममा जानु लागेको बेला चाहिँ अचानक शनिबार बिदाको दिन,
त्यो दिन त शनिबार थियो, शनिबार बिदाको दिन थियो, जस उनीहरू बसिरहेका थिए होला सायद।
अब शनिबार बिदाको दिन चाहिँ बसिराखेको बेला अब अचानक आइपुग्यो आतङ्कवादीहरू।
शनिबारको दिन।
अनि त्यहाँदेखि अब जसलाई देख्यो गोली हान्नु थाल्यो, मार्नु थाल्यो।
मार्दै हिँड्नु।
अब सबैले थाहा भयो कि यहाँनिर के अरे आतङ्कवादी छ, लुक्नुपर्छ भनेर उनीहरू भित्र पस्दाखेरि यहाँनिर यो पहिला घर थियो यहाँनिर, अनि के अरे बस्ने भनौँ न यहाँ किचनहरू थियो, सबै थियो, ढोका थियो।
यहाँ चाहिँ ढोका चाहिँ थिएन।
अनि यहाँनिर चाहिँ अब बङ्कर जस्तो थियो, यहाँनिर सबै आएर भित्र बस्यो। भित्र बस्दाखेरि अब पहिला ग्रेनेड चाहिँ विपिनले फ्याँकिहाल्यो बाहिर, केही भएन, बाहिर पड्क्यो। अनि दोस्रो चाहिँ अब उसले के अरे टिप्दा टिप्दै पड्केर ऊ घाइते भयो। अनि मर्ने भित्र मऱ्यो, कतिजना मऱ्यो। अनि अब नमरेकोहरू
त्यो चाहिँ त्यो दोस्रो पड्केर चाहिँ विपिन जोशी पनि त्यसैमा घाइते हुनुभएको थियो।
घाइते भयो। अनि त्यहाँदेखि नमरेकोहरूलाई पनि उनीहरूले अब गोली हानेर कोही कसैलाई मार्यो।
त्यति बेला ढोका थिएन यहाँ।
ढोका थियो तर ढोकाले केही काम गर्दैन थियो त्यतिखेर, पस्थ्यो उनीहरूले ड्याङ्की ड्याङ्क ढोका फुटाएर पनि गोली हानेर हुन्छ कि या त के अरे हथौडीले हानेर हुन्छ के हुन्छ, ढोका फुटाएर पनि पस्थ्यो।
ए गोली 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 हान्नु।
त्यो ढोकाको मतलबै थिएन त्यो दिन। अनि यही हो, यही ठाउँ हो। विपिन भाइ अझै पनि विपिन भाइको फोटो यहीँनिर छ।
फोटो छ।
यो जलेको घर हो, पहिला उनीहरूको यहाँ बस्ने ठाउँ सबै थियो। भनौँ न कि यो बस्ने ठाउँ होइन, यो चाहिँ किचन उनीहरूको बनाएर खाने ठाउँ थियो। यहाँ साइडमा
किचनहरू थियो।
नुहाउने ठाउँ, किचन, खाने ठाउँ।
अहिले पनि यहाँ नेपाली युवाहरू हुनुहुन्छ कोही?
नेपालीहरू अहिले मेरो ख्यालमा छैन होला, अहिले सिर्फ थाइल्यान्डीहरू मात्र होला। अनि यहाँबाट भनौँ न विपिनलाई घाइते भएर यहाँ चाहिँ लिएर गएको ठाउँ यही हो, यहीँबाट घिसारेर लगेको ठाउँ यही हो।
कति पीडा भयो होला है त्यो कुरा त।
पीडा त अब कस्तो नहुने, हेर्नु न अब मान्छे घाइते भइरहेको छ, त्यही माथि जबरजस्ती तानिराखेको छ।
अब त नि
अब घिसार्नु भनेपछि कम त पीडा पर्छ त मान्छेलाई।
एउटा कुर्ता कि कुर्ताको पनि हदै नागेछ मानिसले यस्तो कुर्ता गरेपछि होइन,
धेरै मन दुख्छ क्या यस्तो कुराहरू सुन्दाखेरि, भित्रबाटै मन दुखेर आउँछ, पीडा एकदम।
पीडा
अब हामी नेपालीहरू हर जग्गामा फैलिएको हुन्छौँ, हामी मर्नुको लागि त आइँदैन नि।
आइँदैन नि त, कति सपना बोकेर आइहाल्छ।
हजुर, धेरै सपनाहरू बोकेर आइएको हुन्छ, त्यो सपनाहरू पुरा नगर्दाखेरि हामी बाँचेकोहरूलाई चाहिँ धेरै मनबाटै एकदम मन दुख्छ, भित्रबाटै
दुःख लाग्छ होइन। अलि यता हामी भिजिट गर्दै जाउँ न।
के अरे मन दुख्छ। अब के भन्ने, यस्तै हो यहाँनिर अब।
अहिले हामी हजुरको कहानी पनि सुन्छौँ होइन। अहिले चाहिँ यो ठाउँलाई अलिकति हामी भिजिट गरौँ।
हजुर हजुर, यो किबुज आलोमी भन्छ यो ठाउँलाई चाहिँ, यहाँबाट 20 मिनट लाग्छ।
यसमा लगभग कतिजना त्यति बेलामा यसमा यहाँ चाहिँ कतिजना नेपाली युवाहरू चाहिँ बस्नु भएको थियो, केही तपाईँलाई थाहा छ?
मलाई खासै त्यसको बारेमा चाहिँ थाहा थिएन। पछि मैले सुन्दाखेरि के अरे 15-16 जना 17 जना कतिजना जस्तो छ भनेर सुनेको चाहिँ थिएँ। अनि त्योभन्दा अगाडि मैले सुनेको थिएँ यहाँ नेपालीहरू छ भनेर चाहिँ सुनेको थिएँ। म के अरे सोचेको पनि थिएँ भेट्नु जानु पऱ्यो भनेर। अनि नेपालीहरू जहाँ, हजुर, नेपालीहरू जहाँ जहाँ छ, म कहिलेकाहीँ के अरे म एक्लै बस्छु, एकदम भेट्नु रहर लाग्छ कि मलाई।
त्यो उहाँहरू भर्खर आउनु भएको थियो फेरि होइन, भेट्न आउनु थियो।
अब यहाँनिर एक्लै, अब कहिलेकाहीँ अब शनि भाइसँग हामी भेट्नु जान्छ, भेटघाट गर्छ, खुसी लाग्छ क्या त्यसरी।
ए नेपाली हो होइन? नेपाली हो।
अब भेट्दाखेरि बात गर्दाखेरि बस्दाखेरि एकदम खुसी लाग्छ।
त्यही त।
त्यही भएर कहिलेकाहीँ घरबाट निक्लिनु मन लाग्छ। त्यही हो, म पनि के अरे मर्नुबाट बचेको हो। मलाई पनि के अरे धेरै गाह्रो भएको थियो त्यो दिन। त्यो ठाउँमा पनि अहिले के अरे जाउँ ल, पसौँ ल।
जाउँला, अहिले तपाईँको अनुभव पनि हामी फेरि सुन्नेछौँ होइन।
हजुर हजुर हजुर।
अब विशेष हामीलाई एकदमै हामी नेपालीहरू विश्वभरि छरिएर बसेका छौँ र हामीलाई धेरै यो एरियामा घुमौँ न हाम्रो क्यामराम्यानसँग। हामी यहाँ नेपालीहरू चाहिँ उहाँहरूको अन एन्ड लर्न कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरू कृषिमा रहेर चाहिँ कृषि अन्तर्गत चाहिँ उहाँहरूले सिक्ने, कमाउने होइन।
गाजा यहाँनिर छ, यहाँबाट हामीले देखिसक्यौँ।
गाजा नजिकै पनि हामी जाउँ होइन, गाजाको बोर्डरमै हामी आइपुगेका छौँ।
जुन बत्ती बलिरहेको छ बत्ती जस्तो, यो गाजा हो।
हजुर हजुर, त्यहाँ पारिपट्टि गाजा हो।
पारिपट्टि डाँडा डाँडा जस्तो देख्छ नि त्यो।
ए यहीँबाट देख्दो रहेछ है। यहीँबाट देखिन्छ दर्शकवृन्द, यहीँबाट त्यो गाजा चाहिँ यहीँबाट देखिन्छ। म यहाँबाट देख्न सक्छु सहर जस्तो अल्गो।
यो गाजा त्यो जुन चाहिँ त्यो अल्गो एन्टेना देखेको छ त्यो इजरायल हो।
हजुर, ए यतापट्टि आर्मीहरूको एन्टेना त्यो चाहिँ है।
इजरायलको त्यो एन्टेना त्यो आर्मीहरूको। हजुर हजुर।
अनि कुन ठाउँबाट तिनीहरू हमासहरू चाहिँ यहाँ आए भन्नुभयो तपाईँले?
यहाँनिर के अरे कोही अब गाडीबाट आए, कोही के अरे मोटरसाइकल, कोही यही गाजाबाट, यही हो गाजा।
यही एरियाबाट आए उनीहरू। यही एरियाबाट।
अगाडि 3 किलोमिटर केही पनि होइन त्यो, 3 किलोमिटर 10 मिनट पनि लाग्दैन, गाडीमा त 2 मिनटमा आइपुगिहाल्छ।
त्यही त, 3 किलोमिटर भन्दा 10 मिनट पनि लागेन। 2 मिनटमा आइपुगिन्छ।
अनि यो एरिया जति पनि त्यो बत्ती बलेको देखेको छ त्यो अहिले त्यहाँनिर चाहिँ आर्मीहरू छ, त्यो बत्ती बलेको ठाउँ।
यही एरिया त्यो हो दर्शकवृन्द। हजुर हजुर, पारी सहरहरू। हजुर।
त्योभन्दा अलिक पारिपट्टि चाहिँ गाजा हो यो सबै।
ए हजुर, यहाँ ब्याकग्राउन्डमा म तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ गाजाको एकदम नजिकबाट 3 किलोमिटर मात्रै छ यहाँबाट गाजा चाहिँ। पछाडि हामीले आँखाले देख्छौँ, क्यामेराले कतिसम्म कैद गर्छ थाहा छैन। र यही बाटो प्रयोग गरेर चाहिँ उनीहरू चाहिँ मोटरसाइकलमा है, मोटरसाइकलमा, गाडीमा,
यतैबाट आएको सबै गाजा। हजुर, मोटरसाइकल, गाडीमा हिँडेर, साइकल, प्यारासुटबाट पनि आएको थियो।
प्यारासुटबाट पनि आयो यहाँ। प्यारासुटबाट चाहिँ उता विशेष त्यो नोभा फेस्टिभलमा होइन, नोभा फेस्टिभल भएको ठाउँमा होइन।
अर्को किबुजमा यो यहाँ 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 अगाडिपट्टि आएको थियो प्यारासुटमा।
हजुर।
हजुर।
अनि यो 3 किलोमिटर मात्रै छ यहाँबाट, तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट देख्न सक्छु। र यहीँबाट चाहिँ हमास चाहिँ भित्र आयो र यहाँ भएका, अब यहाँ हेर्ने हो भने यहाँ चाहिँ कृषिको लागि चाहिँ यहाँ के के यो कृषिमा के के कुरा छ?
कृषिमा यहाँनिर अब हर किबुजमा अब भनौँ न हर प्रकारको हुन्छ। यहाँनिर कृषिमा धेरै जस्तो हामीले चाहिँ आलुको उत्पादन गर्छ, अनि त्यहाँदेखि गहुँ, अनि त्यहाँदेखि गाजर, अनि त्यहाँदेखि त्यो गान्टे मुला के भन्छ त्यो, अनि त्यहाँदेखि अहिले अभोकाडोको छ, अनि त्यहाँ हजुर अभोकाडोको अहिले सुरु गरेको छ।
हजुर, अभोकाडो पनि यहाँ एकदम हुन्छ त्यसो।
अनि अब अरू मकै भयो, प्याज भयो, लसुन भयो, अब सिजन अनुसार प्रशस्त मात्रामा हजुर फल्छ।
प्रशस्त मात्रामा फल्छ फल्छ है।
अब यिनीहरू ट्र्याक्टरहरू यही सबै खेत जोत्ने गर्ने सबै यो ट्र्याक्टरहरू यहीँ छ।
यहाँ ट्र्याक्टरहरू पनि रहेछ।
यो चाहिँ किबुज आलुमिमको हो यो सबै ट्र्याक्टरहरू।
हजुर हजुर।
अनि अब यही हो, बिहान उठ्यो, खेततिर गयो, काम गऱ्यो, दिनभरि घर फर्क्यो, त्यस्तै त्यही गरेर बिताइरहेको छ।
अनि बिदाको दिनमा यसो बस्यो, रमाइलो गर्यो होइन।
बिदाको दिनमा कोही साथीहरूसँग गयो, कोही बस्यो, रमायो, खायो, त्यो गर्दै बसिरहेको थियो। यो ठाउँ
एउटा नर्मल लाइफबाट चाहिँ भनौँ न एउटा साधारण जीवन यापन गर्नलाई, कमाउन, आफ्नो परिवारको सपनाहरू बोकेर केही युवाहरू यस ठाउँमा आउनुभएको थियो। र हामी नेपालीहरूको लागि त एकदमै कस्तो भनेपछि एउटा सिक्ने माध्यम पनि थियो भने पैसा कमाउने माध्यम पनि हो। र धेरैजना चाहिँ आफ्नो परिवारको सपना पुरा गर्न, आफ्नो सपना पुरा गर्न, आफ्नो करियर बनाउनको लागि यस ठाउँमा आउनुभएको थियो। र एकदमै दुःख लाग्दो चाहिँ त्यस्तो ट्रेजिक अवस्थामा चाहिँ परिवर्तन भयो, जुन सपना बोकेर आएका युवाहरू चाहिँ आफ्नो जीवनै अर्पण गर्नु पर्यो। यो चाहिँ सानो कुरा होइन, विश्वलाई नै हल्लाउने एउटा घटना हो। यहीँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ कि गाजा छ, गाजाको बोर्डर छ। अहिले त यहाँ, अहिले त त्यस्तो अब सेफ छ अहिले यहाँ।
अहिले खासै छैन कि यहाँको आर्मीहरूले भनौँ न रोकेर बसिराखेको छ, किनकि अब यहाँनिर जति पनि किडन्याप गरेर लगेको के भन्छ डेड बडीहरू फर्काउनेको लागि उनीहरूले पर्खेर बसिराखेको छ। जब अब डेड बडीहरू फर्काइसकेपछि अब एकपल्ट यहाँको गभर्मेन्टले सोध्छ तिमीहरूले हतियारहरू बन्द गर्छौ गर्दैनौ, यति बन्द गर्छौ भनेदेखि हामी झगडा बन्द हुन्छ, तिमीहरूले हतियार फेरि बन्द गरेन भनेदेखि हामी तिमीहरूलाई के अरे जसरी भए पनि हामी सक्छौँ भनेर भनिराखेको छ। अब हेरौँ, अब 5 जना अझै बाँकी छ ल्याउनुको लागि डेड बडीहरू, अनि त्यहाँदेखि के हुन्छ अहिले केही थाहा छैन, केही पनि हुनसक्छ, केही पनि हुनसक्छ। त्यसको बारेमा अहिले म केही बताउन सक्दिनँ।
हामीले फेरि त्यो हामी त्यसमा सम्बन्धित व्यक्ति पनि भएनौँ होइन।
हजुर हजुर हजुर
अब यो देशको राजनैतिक कुराहरू पनि हो यो त्यो।
हजुर
जस हामीले यति बुझ्नुपर्छ कि हाम्रा प्रिय व्यक्तिहरूलाई हामीले गुमाइसकेका छौँ, अब धेरै व्यक्तिहरू चाहिँ गुमाउन नपरोस्, त्यो चाहिँ हाम्रो आशा हो होइन।
हजुर, त्यही हो। जति पनि अब आएको हुन्छ यहाँनिर सबैले अब भनौँ न आफ्नो सपनाहरू बोकेर आएको हुन्छ, त्यो पुरा गरोस्।
अब नेक्स्ट चाहिँ त्यस्तो केही गरी त्यस्तो आक्रमण परिहाल्यो भने चाहिँ के छ त अब यहाँको सेफ्टी केही छ, केही देख्नु भएको छ तपाईँले अहिले चाहिँ?
सेफ्टी अहिले त अब भनौँ न यहाँको गभर्मेन्ट, यहाँको आर्मीहरू अब त जान्यो नि त। ए त्यो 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 बेलामा चाहिँ धेरै कमजोरी थियो आर्मीहरूको, किनकि अब यस्तो कुराहरू हुन्छ भनेर यहाँको आर्मी गभर्नरलाई सम्म थाहा थिएन।
त्यो बेलामा केही कमजोरी हाम्रो भएको हो भन्ने कुरा बुझ्यो।
अचानक परिदियो, अचानक उनीहरूले के अरे एट्याक गर्यो। त्यसले गर्दाखेरि एक ठाउँमा मात्र होइन, फेरि यो पुरै भनौँ न किबुज एरिया भयो, यो जति पनि गाजाको छेउछाउमा छ किबुज एरियाहरू सबै ठाउँमा एकैचोटि पसेको गर्दाखेरि आर्मीहरूलाई एकदम गाह्रो भयो, कहाँ जाने कहाँ नजाने, कहाँ के गर्ने, उनीहरूलाई हजुर तयारी केही पनि थिएन।
किबुज एरिया के गरे तयारी केही पनि भएन।
त्यसले गर्दाखेरि उनीहरू पनि आपत पऱ्यो। त्यसले गर्दाखेरि भनौँ न धेरै ज्यान गुमाउनु पऱ्यो, धेरैले ज्यान गुमाउनु पऱ्यो। तर अब फेरि लगातार लगातार भइहालेछ भनेदेखि अहिले त अब भनौँ न हर किबुजमा आर्मीहरू बसेको छ।
लगभग 92 साढे
हर किबुजमा 15-20 जना, 30 जना, 40 जना आर्मीहरू बसेको छ। अब अहिलेको लागि चाहिँ डर छैन। यदि केही भइहाल्यो भने पनि उनीहरूसँग पुरै हतियारहरू पुरै लिएर तयारीको अवस्थामा बसेका छन्।
जस्तो डर तयारीका अवस्थामा छन्।
र यहाँको गभर्मेन्टले पनि भनेको छ कि अब जे हुने भइसकिसक्यो, अब आउँदो उसमा चाहिँ हर किबुजमा हर ठाउँमा आर्मी क्याम्प राख्ने अनि हतियारहरू राम्रोसँगले राख्ने भनेर सन्देश चाहिँ दिइराखेको छ। अब हेरौँ के गर्छ, के गर्ने हो, त्यसको बारेमा पनि हामी अहिलेसम्म बातचित भइरहेको छ। हामी जुन बसेको ठाउँ ठाउँमा भयो, अझ जस्तै मेरो ठाउँ त्यो किबुजनिर छ, त्यहाँनिर चाहिँ अब जस्तै अहिले 15-20 जना आर्मीहरू होला, अहिले उनीहरूले सबै हतियारहरू सबै लिएर बसेको छ। अब त्यहाँ पनि फेरि अहिले कुरा हुँदैछ कि किबुजभन्दा अलिकति बाहिर चाहिँ आर्मी क्याम्प बनाउने भनेर कुरा भइराखेको छ। अब सायद मेरो ख्यालमा हर किबुजहरू भनौँ न जुन गाजाको छेउमा जुन जुन किबुजहरू छ त्यहाँनिर चाहिँ आर्मीहरू आर्मी क्याम्प राख्ने हजुर भनिराखेको छ यहाँको गभर्मेन्टले।
हुन्छ हुन्छ।
रोजको अब म यहाँ मेरो खेतहरू म हेर्नु जान्छु भन्दाखेरि मलाई जानु दिन्छ,
तर तपाईँ यहाँको हो भने उनीहरूलाई थाहा हुनु पर्यो, थाहा छ, हरेक व्यक्तिको डिटेल थाहा हुन्छ उनीहरू,
उनीहरूलाई थाहा छ सबै, के अरे डिटेल थाहा हुन्छ उनीहरूको त। के अरे अहिले मैले नागरिकता यहाँको बोकेको छैन, मेरो के अरे नाम र नम्बर दियो भनेदेखि उनीहरूले टक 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 के अरे कम्प्युटर हेर्छ, ठ्याकटुक निकाल्छ।
ठट्टटटट निकालिहाल्छ है।
हजुर
यहाँको इन्टेलिजेन्टको यो सिस्टम चाहिँ धेरै राम्रो छ भनिन्छ विश्वमा।
हजुर, धेरै राम्रो छ हजुर, त्यस्तो केही पर्दैन। अब जस्तै अब मेरो नागरिकता
जनतालाई दुःख दिने नियत छैन।
तर त्यो दिन मात्रै किन चुक्यो भन्ने चाहिँ धेरैको प्रश्न छ नि होइन। त्यो हामीले पनि प्रेजेन्टेसनमा सुन्दाखेरि गाजाबाट हमासको केही एक्टिभिटिजहरू त उनीहरूले देखेका थिए, केही गर्छ यिनीहरूले भनेर, तर अरू बेला जस्तै सामान्य आक्रमण हो भनेर चाहिँ त्यो कुरालाई चाहिँ एनालाइसिस गरेनन्, व्यवस्था गरे भन्ने पनि छ होइन।
हजुर हजुर, त्यो खोइ त्यो पनि भन्ने चाहिँ छ, तर अहिलेसम्म अब यहाँनिर अझै बाँकी नै छ यस्तो कुराहरू चाहिँ गर्नुको लागि अहिले, किनभने आइपुगेको छैन, झगडाले गर्दाखेरि अहिलेसम्म यहाँको कुराहरू त्यतिसम्म पुगेको छैन।
ए अझै आइपुगेको छैन त्यो
अब बिस्तारै बिस्तारै सबै खोताल्दैछ।
छैन, त्यो कुरा खोतल्दैछ।
अब हुन्छ हुन्छ, के के मान्छेले के गरेको हो।
सकेसम्म मान्छेलाई त्यहाँ गएका बन्दी बनाएर लगिएका मान्छेलाई चाहिँ पहिला फिर्ता हुनु पर्यो, जीवित भएकाहरू पनि आउनु पर्यो होइन, यदि मृत्यु भइसकेकाहरूको पनि लाससम्म चाहिँ आउनु पर्यो, परिवारले पाउनु पर्यो भन्ने चाहिँ त्यो छ। सबभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो चाहिँ 2 वर्षको यति ठुलो पर्खाइ चाहिँ हाम्रो नेपाली युवा विपिन जोशीको थियो। हामीलाई चाहिँ उनको अनुहार हेर्ने इच्छा थियो, अरूलाई जस्तै उनको अब परिवारले त झनै बढी कति इच्छा गरेको होला। सायद हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ धेरैजनालाई परिवारजनलाई गाह्रो पनि हुन्छ, तर पनि सबै नेपालीहरूको प्रतीक्षा थियो नि विपिन जोशीप्रति होइन?
हजुर।
तर यति रिस उठ्छ क्या त्यो कुरा सम्झिँदा।
ए
भन्नुहोस् न, भन्नु न।
एउटा कुरा, विपिनको मम्मी र बहिनी आउँदा त म पनि यहाँनिर थिएँ नि त।
हजुर।
यहाँनिर देखायो सबै कुरो, भनौँ न हामी बस्यौँ, बात गऱ्यौँ। हामीले सोचेको थियो विपिन अब के अरे फर्किन्छ, जिउँदो फर्किन्छ भनेर सोचेको थियो। अब भरे भनौँ न त्यतिखेरसम्म यहाँको गभर्मेन्टलाई केही थाहा थिएन, यहाँको आर्मीलाई केही थाहा थिएन।
यहाँ पनि थाहा थिएन गभर्मेन्ट,
यहाँको अहिले 20 जना जति फर्केर गएको थियो, उनीहरूलाई को बाँचेको छ को मरेको छैन उनीहरूलाई थाहा नै थिएन।
त्यो पनि थाहा थिएन।
अब त्यही भएर पनि के अरे अब उनीहरूले त दिँदैन थियो नि त, थाहा दिँदैन थियो हमासले। त्यसले गर्दाखेरि अब बाँचेको छ है मात्र भन्थ्यो, अब बाँचेको को को हो को को, त्यसले गर्दाखेरि हामीले सोचेको थियौँ एउटामा के अरे विपिन जोशी पनि होला भनेर सोचेको थियौँ, तर त्यो सोचेको जस्तो भइदिएन। बडो दुःख लाग्दो कुरो छ। अब के भन्ने, अरू त यही हो। गाजा अब यहीँ हेरिराख्नु भएको छ, नजिकै छ।
त्यहाँ खेती पनि गरिरहेछ जस्तो लाग्यो त्यहाँ होइन?
अहिले चाहिँ धेरै हजुर त्यो बत्ती बलेकोहरू चाहिँ सबै आर्मीहरू छ, त्यहाँ आर्मीहरू पुरै त्यो बोर्डरमा बसेको
त्यो कति त्यो यहाँबाट बत्ती बलेको देखेको, पारी डाँडा जस्तोमा बत्ती बलेको देखेको चाहिँ त्यो आर्मीहरू बसेको छ।
बत्ती बलेको त्यो आर्मीहरू, आर्मी छ, आर्मीको बत्तीहरू हो, त्यहाँ सबै बसेको छ त्यो बोर्डर।
यो आइडिएफ।
हजुर, आइडिएफ आर्मीहरू सबै छ त्यहाँ।
त्यसो भए त्यहाँ हमास त कोही पनि उनीहरूको सामुन्ने त टिक्न सकेनन् अहिले।
छैन, सबै लुकेर बसिराखेको छ। अहिले 200जना जस्तो त के अरे अन्डरग्राउन्डमा के अरे लुकेर बसिराखेको छ।
अन्डरग्राउन्ड।
त्यो अहिले अन्डरग्राउन्ड पनि अहिले इजरायली आर्मीको उसमा परेको छ। उनीहरू निक्लिने भनेर भनिराखेको छ, आर्मीले दिएको छैन,
कब्जा गरेको भूमि
ए
कब्जा गरिराखेको छ अहिले त्यो अन्डरग्राउन्ड जति पनि 200जना उग्रवादीहरू बसेको छ त्यहाँ चाहिँ आर्मीले कब्जा गरेर राखिरहेको छ अहिले।
गरेको
अब
हुन्छ, हामी अगाडि बढौँ न त है, अगाडि जाउँ।
फोटो खिचौँ न।
यहाँनिर यो पनि के अरे कुखुरा फारम पनि हो, यिनीहरू सबै देख्नु भएको छ, यो कुखुरा फारमहरू हो।
यहाँ यो कुखुरा फार्म पनि भएको छ है। हाम्रो नेपालीहरू आउनुभयो भने चाहिँ यस्तै कृषिमा काम गर्नुहुन्छ उहाँ,
यस्तैमा कोही बाहिर खेतीमा अब भनौँ न अब पाइप मिलाउने पानीको, अब कहिलेकाहीँ अब सार्ने, कहिलेकाहीँ अब त्यो भुइँबाट उठाउनुपर्छ कोही चिजहरू, अनि अवकदहरू टिप्नुपर्छ रुखबाट, त्यस्तै हो।
चार्ने होइन।
के गरी सिक्ने, के गरी काट्ने, के गरी लगाउने, त्यही सिक्छन् यहाँ आएर।